हर्केको पाइप हो, हर्केले उसको पाइपको छेउमा मैले त्यसरी ब्याङ्कै नै डढाएँ, उसको पाइपको छेउमा डढाएको भए मलाई त्यसो गर्नु पनि सुहाउँथ्यो होला।
अब यसमा यो पाइप कोही बेला डढेर लाग्छ, कोही बेला बिचमा काट्छन्, यो बारेमा त तपाईँहरू सबभन्दा बढी छिटो थाहा पाउने तपाईँहरू हो नि त होइन? यो थाहा पाएर तपाईँहरूले मेयर साम्पाङलाई खबर पनि गर्नुभएको छ होइन?
हामीले धेरै खबर गरेको छौँ, धेरै।
धेरैपल्टै भइसक्यो।
उहाँ त मेयर जस्तो मान्छे हो होइन, उहाँले त अब बुझेर चाहिँ अब कारबाही गर्नुपर्ने हो होइन। अब उहाँको अब अहमताले
चाहना,
उहाँसँग एकपल्ट भेटेर कुरा गर्न ठुलो भनौँ इच्छा छ भनौँ न।
इच्छा छ, हजुर।
हजुर, हामीले जुन कि त हाम्रो
वन समिति,
वन समिति हामीलाई कमसेकम सूचना हुनु पर्थ्यो। यहाँ कटहरेवासी भनेपछि पक्रियो भने पक्रेर चाहिँ तिमीहरूको मान्छेलाई चाहिँ यसो यसो भनेर मैले पक्रेर के गर्ने भने हामी खुद हाम्रो समिति थियो नि त,
अब यो त राम्रै छ नि, हो कि होइन? र त्यस्तो गर्ने डढेलो लगाइदिने, पाइप काटिदिने मान्छेहरूलाई चाहिँ तपाईँ के भनेर सम्झाउन चाहनुहुन्छ? अनि तपाईँले त अनि छाडा छाडा बोल्नुभयो अरे, मुख छोड्नु भयो अरे भन्ने कुरा पनि सुनियो।
होइन, त्यही त हर्क साम्पाङले त्यस्तो चाहिँ भनेको छ होइन। तर अब
हामी मात्रै मारिसकेको।
11 बजे राति हामीहरू गएर हामीले मात्रै मारेर त्यो मान्छेलाई हामीले पत्तो लाएर पक्रेर पत्तो लाएर लिएर हामीले हाम्रो समूहबाट हामीले जरिमाना गराएको पनि छौँ।
त्यो डढेलो लाउने मान्छे नि पत्ता लाग्यो। अब पुलिसको कारबाहीहरू के के रह्यो तपाईँलाई?
होइन, म प्रहरी अब भाइहरूलाई सरहरूलाई म
नगर प्रमुख हर्कराज साम्पाङलाई के पनि अनुरोध गर्न चाहन्छु भन्दाखेरि टाढोको देउता नजिकको भूत, मध्येमा नजिकैको भूत काम लाग्ने भन्ने हाम्रो नेपाली उखान चरितार्थ भए जस्तै
अब कुनैले उसको पाइप जलाइदिएर उसको अब कसै कसै होइन नराम्रो नियत हुने मान्छेले त लगाइदिला। अनि हामी घाँस दाउरा खुकुरी बोकेर गयो, के भयो ए भाइ तैँले लगाइस् भन्यो, हामी फेरि उयो पाएर त यही रहेछ।
होइन, चित्त त कसरी बुझाउनु त सर? एउटा गुन्डा शैलीमा गाडी, पुलिसको गाडी बोलाउँछ, नगरको गाडी बोलाएर अब गुन्डा शैलीमा ठाउँमा पुऱ्याउँछ भने त्यो कसरी चित्त बुझाउने त?
जहाँबाट नेपालीहरूले कर्मथलो बनाएर बसिराख्नु भएको छ, उहाँहरूले त्यहाँबाट सही गरिराख्नु भएको छ।
मेरो चाहिँ खुद आएर चाहिँ हामीसँग अब भेट्नु आउनुभयो भने राम्रो। अब यस्तै तालले गर्नुभयो भने साँच्ची नै जे पनि हुनसक्छ।
नमस्कार दर्शक महानुभावहरू, यति बेला भने अस्ति भर्खरै चाहिँ कोकाहको जङ्गलमा डढेलो लगाएको भनेर मेयर साम्पाङले एउटा भिडियो पोस्ट गर्नुभएको थियो र उहाँलाई पुलिस बोलाएर पनि पक्राउ गरेर अनुसन्धानको लागि पठाइएको थियो। अनुसन्धानपछि यति बेला उहाँ घरमा हुनुहुन्छ। खास कुरा के भएको थियो, त्यहाँनिर चाहिँ डढेलो लगाउने नै नियत थियो या के थियो, त्यहाँनिरको अवस्था के थियो भन्ने बारेमा स्वयं उहाँसँग नै कुराकानी गर्न आएको छु र यहाँका प्रत्यक्षदर्शी गाउँलेहरूसँग पनि कुराकानी गर्नेछु। यो बारेमा अन्तिमसम्म भिडियो हेरेर साथ दिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दाइ नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार सर।
आरामै हुनुहुन्छ?
हजुर एकदम।
हजुरको परिचय बताइदिनु न नाम।
मेरो टिकबहादुर राई हो।
टिकबहादुर
टिकबहादुर राई, बरा क्षेत्र 1 कटहरे, हाम्रो वडा नम्बर चाहिँ वडा 1 कटहरे,
भनेको बरा क्षेत्र नगरपालिका।
बरा क्षेत्र नगरपालिका। हजुर।
हजुर, ठ्याक्कै भनिदिनुहोस् त, त्यो दिन चाहिँ तपाईँलाई डढेलो लगाउँदै गरेको अवस्थामा भेटियो अनि चाहिँ अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय चकरघट्टी पठाइएको थियो। खासमा तपाईँले लाई चाहिँ त्यति बेला चाहिँ के भनेको थियो सामाजिक सञ्जालमा भन्दाखेरि चाहिँ त्यो जङ्गलमा डढेलो लगाइरहेको भेटियो भनेर भनिएको थियो। खास के भएको थियो भन्नु त?
खास चाहिँ मैले अब घाँस झार्ने क्रममा ब्यागे भने त सबैलाई थाहै होला, कमिला,
कमिलाको प्रजाति एउटा भनौँ न।
त्यो घाँस छिमल्नु झार्नु पनि दिएन मैले। अब घाँस चाहिँ झारेँ होइन, तर तल छिमल्नु पनि दिएन। त्यही भएर मैले चाहिँ अब तल त्यो घाँस झरेको ठाउँमा मैले पत्कर, एउटा मेरो भाइको छोरी थियो, बाउ छोरी गएका थियौँ, अनि बाउ छोरीले नै छोरीलाई पनि उताबाट तैँले पत्ता भेला पार, म यताबाट भेला पार्छु, अनि भेला पारेर यसलाई यो कमिलालाई डढाउँ है भनेर हामीले त्यो पत्कर, हामीले त्यो कुनै पनि वन विनाश हुने सोचले हामीले गरेको, मैले गरेको पनि होइन, त्यो एउटा कमिला डढाएको हो मैले। त्यसको एरिया पनि अब सबै अब तलबाट आउने प्रशासन सरहरूले पनि हेर्नु भएको छ होइन, अब हर्क साम्पाङले पनि खुद देखेकै छ होइन, त्यहाँ खुद कमिलै छ। तर मैले त्यो कुनै अनि त्यो मैले मारेर म त्यो आगो बालेर त्यो जुन त कमिला जलिसकेपछि चाहिँ मैले फेरि उता भा आगो जल्छ त्यो पत्करमा टिप्छ भनेर मैले त्यो बाउ छोरीले नै फेरि त्यो पत्कर भेला पारेर पन्साएर हामी अलि तल घाँसमा गयौँ। त्यस्तै मेरो अब नेतै हो भने मैले त्यो वन विनाशै गर्ने मेरो नेत हो भने म त्यो त्यहाँ फेरि त्यो हर्क साम्पाङहरूले कस्तो भने मैले त्यो निभाइराखेर म उता गएँ।
उँधो जाँदाखेरि त्यो अलिअलि अब त्यो दाउराहरू बलेकोमा अलिअलि धुवाँ आइरहेको थियो, त्यही देखेर त्यो हर्क साम्पाङको मान्छेहरू आएको पनि मैले देखेको थिएँ। तर म चाहिँ अब त्यो आगो निभिसक्यो, उनीहरूले त्यही अलिअलि त्यो रहेकोहरू निभाउँदै होला भनेर म चाहिँ अब आएँ। म त्यस्तो नेदो भने म त्यहीँ आउँदिनँ थिएँ नि त, म भएको थिएँ नि त होइन। तर म त्यस्तो सोचले त्यो आगो लगाएर वन विनाश गर्नुको लागि आगो लगाएको पनि होइन। त्यो हर्क साम्पाङले चाहिँ के आरोप लगाएको छ भने उसले पाइपमा आगो लाउने मान्छे पक्रियो भनेर चाहिँ उसले त्यस्तो लगाएको रहेछ होइन। अनि मुख छाडो भनेको छ हर्क साम्पाङले, तर मुख छाडेको भए त उसको त्यत्रो उसको मान्छेहरूले पुरा क्यामेरा घुमाइरहेछ नि, त्यसमा हुनुपर्ने नि त, त्यो छैन। तर हर्क साम्पाङले भनेको छ त्यो मान्छेले मुख छाडेको छ भनेको छ। तर मैले त्यस्तो उसको पाइपलाई डढाउनु नेतले पनि होइन, मैले वन विनाश गर्नको लागि नेतले पनि होइन, मैले चाहिँ सिर्फ त्यो ब्यागेको गोला पोलेको हो होइन। त्यतिमा उसले अब हर्क साम्पाङले अब हाम्रो पनि छ नि त यहाँनिर अब वन उपभोक्ता समिति छ होइन, त्यति अब एउटा मेयर जस्तो मान्छेले उहाँले त बुझ्नुपर्ने हो नि त। गाउँमा कोही अब ठुलो बडा मान्छेहरू होलान्, कोही समितिहरू होलान् भनेर उहाँले त यसो गाउँको अब प्रतिनिधिलाई बोलाएर त उहाँले बुझाउनु सक्नुहुन्थ्यो नि त। डाइरेक्ट तल जिल्ला नै इनरुवा नै उहाँले फोन गर्ने ऊ त थिएन नि त। मैले कुनै वन विनाश गरेको छुइनँ, कुनै मेरो ठुलो कुनै इस्यु त थिए जस्तो लाग्दैन होइन। तर उहाँले त्यस्तो देख्नुभयो होइन, ठिकै छ। अब उहाँले पुऱ्याउनु लानुभयो, मेरो गल्ती चाहिँ त्यही हो होइन। मैले त आगो नलाउनु पर्ने थियो, त ब्यागे नडढाउनु पर्ने थियो, तर डढाइहालेँ। तर मैले कुनै पनि त्यो वन विनाशको लागि गरेको होइन, मैले त्यही कमिला डढाएको मैले
त्यो तपाईँले चाहिँ घाँस झार्नु भएको थियो माथि रुखबाट, घाँस झार्नु माथि रुखमा चढिसकेपछि त्यो घाँसमा तपाईँले चाहिँ कमिला देख्नुभयो। त्यो पछिकन घाँस झारिसकेपछि तपाईँले चाहिँ आगो लाउनु भयो कमिलालाई होइन, घाँस छिमलेर चाहिँ लाउनु भयो होला। अनि त्यो घाँस निकालिसकेपछि त तपाईँले कमिलालाई आगो नलाउँदा पनि त हुन्थ्यो होला नि त,
होइन। मलाई घाँसै छिमल्नै नदिएर मैले चाहिँ त्यो कमिला डढाएको हजुर। त्यो घाँस छिमल्नु दिएको भए त म किन कमिला डढाउँथेँ त? त्यो अब यत्रो यत्रो गोला थियो होइन, अब त्यो रुखमा चढिसक्यो। अब त्यो मैले चाहिँ अब त्यो कमिला पनि अब घाँस पनि अब त्यो कमिला डढाउँदाखेरि घाँस नपाउने होइन, त्यही भएर अब त्यो घाँसको लागि चढेको। अब कमिलाको गोला यत्रो यत्रो भएपछि त्यो पनि अब झार्नै पऱ्यो नि त। अनि झारेर म चाहिँ त्यो भुइँमा छरिएको हुनाले त्यो मलाई छिमल्न दिएन, त्यही भएर मैले चाहिँ त्यो कमिलालाई चाहिँ पोलेको।
कमिलालाई पोल्नुभयो। अनि त्यो तपाईँले त्यो कमिलालाई पोल्दाखेरि त त्यो आगो त सर्दै सर्दै फेरि जङ्गलतिर लाग्थ्यो होला नि, फेरि त्यसको नसरोस्, त्यो आगोहरू चाहिँ नबढोस् भनेर नसरोस् भनेर तपाईँले के उपाय लाउनु भएको थियो कि थिएन?
मैले उपाय त तपाईँको आगो लाउनुभन्दा पहिले मैले उपाय लगाइवरी पनि पत्कर भेला पारी पोरी त्यो छोरीसँग बाउ छोरी यस्तो तपाईँको उपाय कस्तो गरेँ भने त्यो पत्करलाई उता नटिपोस् आगोले भनेर त्यो पत्करलाई चाहिँ सोरेर एक ठाउँमा जम्मा पारेर चाहिँ आगो लगाएको हो।
उपाय चाहिँ के गर्नुभएको थियो
त्यो हामीलाई पनि थाहा छ नि त। अब त्यसरी आगो लाग्यो भने त मलाई यहाँ गाउँको उपभोक्ताले मलाई मार्दैन नि त, मलाई पनि थाहा छ नि, म पनि यही गाउँको उपभोक्ता हो नि त।
भनेपछि
तर मैले त्यो वन विनाश गर्नको लागि त्यो ब्याङ्क डढाएको त होइन नि त, म त त्यो ब्याङ्केलाई पो पोलेको त। तर मैले त्यो वन विनाश गर्नको लागि आगो लगाएको होइन, हर्केको पाइप हो, हर्केले उसको पाइपको छेउमा मैले त्यसरी ब्याङ्के नै डढाएँ, उसको पाइपको छेउमा डढाएको भए मलाई त्यसो गर्नु पनि सुहाउँथ्यो होला होइन, चित्त बुझ्थ्यो होला। तर त्यो त्यहाँदेखि मैले त्यो ब्याङ्के डढाएदेखि त हर्केको पाइप त झन्डै 100-150 मिटरै तल थियो, टाढा थियो।
होइन, त्यो आगो चाहिँ फैलिँदै गएर पनि त्यहाँ भेट्न सक्ने सम्भावना चाहिँ ठानेर चाहिँ तपाईँलाई त्यसो गर्नुभयो होला नि त।
अब खोइ त्यो चाहिँ अब मैले नै अब आगो चाहिँ त्यो आगो निभिसकेकैसम्म बसेर गएको हो। तर त्यो अलिअलि धुवाँ आएकोमा चाहिँ उहाँहरू आएर चाहिँ पानीले छेप्दै थिए होइन। तर त्यो त्यस्तो आगो नै सल्किने सम्भव चाहिँ थिएन
ल ठिकै छ, अब त्यो आगो लगाउने, कमिला डढाउने, ब्याङ्के डढाउने कुरा त भइहाल्यो। अनि तुरुन्त पुलिस बोलाएर चाहिँ तपाईँले चाहिँ पुलिस बोलाउनुभन्दा अगाडि तपाईँले चाहिँ भन्नु भएन मैले यस्तो यस्तो गरेको, यस्तो यस्तो गरेको, यो मेरो पाइप जलाउने नियत होइन, यो विकासलाई चाहिँ विनाश गर्ने मेरो नियत होइन, मैले यस्तो यस्तो गरेको हो भनेर तपाईँले भन्नु भएन अनि मेयर साहबलाई?
होइन भनेको। मैले त्यहाँ ब्याङ्के पनि डढिरहेछ, ब्याङ्केको गोला।
अनि उहाँले त्यति बेला के भन्नुभयो त, मान्नु भएन उहाँले?
उहाँले भन्नुभयो कसले आगो लायो भन्नुभयो होइन। अनि मैले लगाएँ भने, किन लगाएको भन्दाखेरि ब्याङ्के डढाएको हो भन्यो। ब्याङ्केको गोला त्यहीँ छ नि त, त्यो आगोमा त्यो जलेको त्यो ब्याङ्केको गोलाहरू त त्यहीँ छ। अनि भन्दाखेरि उहाँले मैले लगाएको हो भन्दाखेरि उहाँले उहाँको त्यो मान्छेहरूलाई यो मान्छेलाई पक्रेर माथि रोडमा लगिहाल भनेर दुईजनाले पक्रेर मलाई माथि रोडमा ल्याए।
बोल्नै पाउनु भएन त्यति बेला तपाईँले?
होइन अब बोल्नु त अब त्यति भनेपछि अब हर्क साम्पाङ त अब साइड लागिहाल्नु भयो, छेउमा आउनै भएन। त्यतिखेर पनि उहाँ पनि अब आएर किन यस्तो गर्नुभएको, किन यसरी गर्नुभएको त प्रत्यक्ष उहाँसँग पनि म पनि त कुरा गर्थेँ होला नि त, तर उहाँ साइड लागिहाल्नु, बोल्नै चाहनु भएन, उहाँ साइड लाग्नु भएकै भयो।
उहाँले बोल्नै चाहनु भएन त्यति बेला। अनि तपाईँले त अनि छाडा छाडा बोल्नुभयो अरे, मुख छोड्नु भयो अरे भन्ने कुरा पनि सुनियो।
होइन, त्यही त हर्क साम्पाङले त्यस्तो चाहिँ भनेको छ होइन, तर अब तपाईँहरूले पनि हेर्नुभयो होला नि त,
यो चाहिँ भनेपछि मेयर हर्क साम्पाङको आरोप हो तपाईँलाई?
त्यो चाहिँ आरोपै हो। अब मैले मुख छाडेको भए त तपाईँको त्यत्रो मैले बोलेको अरू कुरा पनि छ नि त, अनि त्यहाँनिर हुनुपर्ने नि त। तपाईँहरूले पनि हेर्नुभयो होला मुख छाडेको, अब नराम्रो शब्द बोलेको त तपाईँहरूले पनि सुन्नुभयो होला, हेर्नुभयो होला।
मैले त सुनेको छैन
अब हर्क साम्पाङले अब त्यही हो, मुख छाड्यो मुख छाड्यो भनेर चाहिँ अब भन्नुभएको छ होइन। अब उहाँले चाहिँ पाइपमा आगो लगाउने मान्छे फेला पर्यो भनेर चाहिँ उहाँले अब पुलिस प्रशासन बोलाउनु चाहिँ त्यो रहेछ क्या कारण चाहिँ।
हजुर। अब तपाईँलाई पुलिसले पक्रेर लगिसकेपछि पुलिसले के के गर्यो, के के सोध्यो त्यहाँनिर, तपाईँलाई शारीरिक मानसिक टर्चरहरू के के भए, अब पुलिसको कारबाहीहरू के के रह्यो तपाईँलाई?
होइन, म प्रहरी अब भाइहरूलाई सरहरूलाई म सोल्युट गर्छु, किनकि मैले उहाँहरूले त्यस्तो कुनै नराम्रो टर्चर पनि दिनु भएन। अब उहाँहरू त अब ड्युटीमा अब उहाँहरूले आदेश अनुसार चल्नुपर्छ प्रहरी होइन। उहाँहरू अब आदेश आयो, उहाँहरू आउनुभयो, मलाई त्यो त्यस्तो नराम्रो टर्चर त्यस्तो गाली गलोच केही पनि गर्नु पनि भएन। म उहाँहरूलाई सल्युट गर्छु, किनकि उहाँहरूले मलाई लगेर पनि अब महेन्द्रनगर पुऱ्याउनु भयो, महेन्द्रनगर पुऱ्याएर उहाँले मलाई सही सलामतले राख्नुभयो होइन। राम्रै त्यस्तो गाली गलोच त्यस्तो नराम्रो त्यस्तो तनाव केही पनि दिनु पनि भएन। अब मेरो ठुलै गल्ती भए त उहाँहरूले अब गर्नु पनि सक्नुहुन्थ्यो होला।
अन्तिममा तपाईँलाई प्रहरीले के भनेर छाड्यो? लिखित गरायो, के थियो, के गरेर छाड्यो, कि सम्झाइ बुझाइ गरेर छाड्यो कि के छ? यताबाट मेलमिलाप गर्दाखेरि त अन्तिममा छुट्ने बेला त तपाईँको यता धरान उपमहानगरबाट मान्छे कोही आउनु भएको थियो कि के छ?
हजुर आएन। उहाँहरू मलाई लाँदाखेरि चाहिँ 3जना नगर प्रहरी पनि उता धरानकै होला जस्तो लाग्यो होइन, अब धरानबाटै आउनु भएको थियो जस्तो लाग्यो। 3जना नगर प्रहरीहरू जानुभयो, उहाँ बुझाइराख्नुभयो उहाँहरू पनि। तर अब म चाहिँ यहाँको हाम्रो अब इलाकाको अब प्रहरीको गाडीमै मलाई चाहिँ लिएर जानुभयो होइन। अनि अरू त नगर धरान नगरको होला जस्तो लाग्यो होइन, उहाँबाट पनि 3जना आउनु भएको थियो। अनि उहाँ जिम्मा दिइराख्नुभयो, अनि उहाँहरू फर्किजानुभयो।
छुट्ने बेला चाहिँ के भयो त तपाईँको?
छुट्ने बेलामा तपाईँको अब हाम्रो के भयो भने यहाँबाट एउटा हाम्रो यहाँ वन उपभोक्ता समितिको एउटा अध्यक्ष भाइ आउनु भएको थियो, अनि तल हाम्रो वडा अध्यक्ष आउनु भएको थियो। अब उहाँहरूले कागज गर्नुभयो, अनि
कागजमा के के थियो तपाईँलाई थाहा भएन है?
होइन त्यो चाहिँ थाहा भएन।
पुलिसले के के भनेर सम्झाइ बुझाइ गर्यो तपाईँलाई, कि केही पनि सोधेन?
होइन, पुलिसले त अब सम्झाउनु भयो, अब तपाईँले अब तपाईँको गल्ती छ, तर अब तपाईँले नगर्नुपर्ने काम गर्नुभयो, तर तपाईँको कुनै ठुलो इस्यु छैन, कुनै ठुलो अब क्षति छैन त्यो भन्नु
आजसम्म प्रहरीसँग नजिक नजिक पनि हुनुभएको थिएन होला। एक रात बस्नुभयो थुनामा कि बस्नु परेन?
होइन। अब नजिक त अब
थुनामा बस्नु पऱ्यो परेन त के जानुभयो अनि मेलमेल गरेर फर्किनु भयो कि एक रात बस्नु पऱ्यो, के भयो?
होइन, 1 घन्टा चाहिँ बसियो भनौँ न, हजुर भित्र चाहिँ बसियो, अब के ढाँट्नु होइन, भित्र 1 घन्टा बसियो।
एक घन्टा बस्नुभयो होइन?
अनि त्यहाँबाट यहाँबाट अब अलिक हाम्रो गाउँको अब भाइहरूले सबैले दुःख पाए होइन। अब यहाँबाट अलिअलि अब तनाव आएपछि चाहिँ मलाई बाहिर निकालिदिइहाल्नु भयो।
ए, प्रेसर आयो, आएपछि त्यहाँ आउनुभयो।
हजुर प्रेसर यहाँबाट आएपछि चाहिँ
अब ठिकै छ, अब छुट्नुभयो, त्यसरी आउनुभयो। अब फेरि त प्रहरीले तपाईँलाई बोलाएको छैन नि?
छैन। हजुर
छैन, एकैचोटि भयो। भनेपछि अब हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ धरानका मेयरलाई? जुन किसिमको घटना घट्यो, अब उहाँले नबुझेर होला एकैचोटि चाहिँ प्रहरी बोलाएर या के थियो कसो थियो। अब यति बेला चाहिँ तपाईँ छुटेर आइसक्नु भएको छ, घरमा हुनुहुन्छ, सामान्य जीवन चलिरहेको छ। हाम्रो मेयर हर्क साम्पाङलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँलाई लागेको दुखेसो गुनासो उहाँप्रति के छ त?
अब हर्क साम्पाङलाई त हामीले के भन्नु त, अब उहाँ हामी जस्तो अब नबुझ्ने मान्छे नजान्ने मान्छे होइन, उहाँ त मेरो जस्तो मान्छे हो होइन। उहाँले त अब बुझेर चाहिँ अब कारबाही गर्नुपर्ने हो होइन। अब उहाँको अब अहमताले होला, अब घमण्डले होला होइन, अब यस्तो अब गर्नुभएको, नभए त उहाँ त एउटा मेयर जस्तो मान्छेले त उहाँले त बुझ्नुपर्ने नि त होइन। अब यहाँनिर अब
एकैचोटि प्रहरी बोलाएर जिम्मा त नदिनु पर्ने थियो होला।
नदिनु पर्ने थियो। अब उहाँले अब उहाँ अब धरानको अब मेयर भएर नै उहाँले अब यस्तो गर्नुभएको होला जस्तो लाग्छ। तर उहाँले अब ठिकै छ, अब हामीले उहाँको श्रमदान पनि अब कति कति ठाउँबाट अब आए होइन। अब हामी पनि यहाँबाट हाम्रो गाउँमा अब कति पाइपहरू बोकिसक्यौँ, हामीले पनि कति सर्वदान खट्यौँ, खटेर उहाँलाई सहयोग गरेको थियौँ। तर त्यो अब हर्क साम्पाङले त्यो नदेख्नु हुँदो रहेछ होइन। कतिपय ठाउँबाट अब सर्वदानमा खट्ने आउनेहरूलाई उहाँहरूलाई पनि अब यसरी नै हर्क साम्पाङले कुनै ठाउँ धरानमा आएर नै उहाँहरूले सानो गल्ती गर्नुभयो भने उहाँलाई पनि छोड्नुहुन्न रहेछ। हामी त यो गाउँको मान्छे हो नि त, नभए त उहाँले सोध्नुभयो तपाईँ कहाँको हो? म यही गाउँको। उहाँले त नभए त यो गाउँको भनेपछि त गाउँको यसो ठुलो बडा मान्छेले प्रतिनिधिहरूलाई हाम्रो वडा यहीँ नै थियो होइन, वडा अध्यक्षले बोलाउनु सम्झाउनु सक्नुहुन्थ्यो होइन। तर उहाँले किन त एकैचोटि के अरे यिनीहरूलाई फोन गरेर उहीँबाट पढाउनु पर्ने काम के थियो त? म त
भने तपाईँलाई चाहिँ हाम्रो हर्क साम्पाङले प्रहरी बोलाएर प्रहरीको जिम्मा लगाइदिएको चाहिँ तपाईँलाई चित्तै बुझेको छैन होइन?
अब बुझ्नु पनि कसरी बुझ्नु त हौ सर? अब घाँसमा गएको मान्छेलाई अब एक्कासी पक्राएर पुलिसको गाडीमा हालेर पठाउँदा कसले चित्त बुझ्छ त? अब मलाई त बुझेन, अब मेरो यत्रो अब गाउँको भाइहरूलाई शुद्ध चित्त बुझेन होइन। ल मैले त गल्ती गरेँ, आगो लगाएँ, ल त्यो ब्यागे डढाउँदाखेरि ल आगो बालेँ, मलाई त ल अब लगो, अब मैले त ल त्यसमा मेरो गल्ती भयो, चित्त बुझाउँछु, बुझाउँला होला। अब यत्रो भाइहरूलाई त चित्त बुझेको छैन भने मैले त झन् कसरी चित्त बुझाउनु त?
ल ठिकै छ। भनेपछि अब अर्को प्रश्न सोध्न चाहन्छु। यो खेदा त उता अलिक उता त खेदा, उता पुऱ्याइदिएन एकछिन
ओइ खेदा न, ओइ खेदा त
आइज भाइ, यता क्यामेरामा आइज भाइ, त्यहाँनिर रेकर्डिङ भइरहेको छ नि होइन?
पर्दैन, चारो पर्दैन हौ।
ल ठिक छ। अब होइन पर्दैन पर्दैन, एडिट गर्नु अप्ठ्यारो हुन्छ, आफै बन्द भयो भने मात्रै हो, आफै बन्द भएको छ हेर्न। अब अर्को प्रश्नतिर जान्छु। अब यति बेला मेयर साम्पाङले धेरै प्रयास गरेर देश विदेशबाट सबैले सहयोग गरेर, इभन तपाईँहरूले पनि सहयोग गरेर धरान काकाकुल अवस्थामा भएको अवस्थामा यो चाहिँ डबल पाइप लगेर कोका पार्ट 1 र पार्ट 2 भाग 1 र भाग 2 गरेर पानी लगिराख्नु भएको छ। यति दुःख नै भएको छ वास्तवमा, हो कि होइन? देख्नु भएको छ अनि ठिकै छ, त्यो कुरालाई हामीले अहिले छोडिदिउँ एकैछिनमा, त्यसमा पनि कुरा आउला फेरि। र यत्रो दुःख गरेर लगेको पानीको पाइप चाहिँ कोही बेला काटिदिने, डढेलो लगाइदिने जस्ता क्रियाकलाप गर्ने मान्छेहरू छन् नि, हो कि होइन? अब सकारात्मकतिर पनि जाउँ न थोरै होइन, यो भएको कामलाई त भएको भन्नु पऱ्यो नि, राम्रो त राम्रो भन्नु पऱ्यो नि होइन? अब यो त राम्रै छ नि, हो कि होइन? र त्यस्तो गर्ने, डढेलो लगाइदिने, पाइप काटिदिने मान्छेहरूलाई चाहिँ तपाईँ के भनेर सम्झाउन चाहनुहुन्छ?
अब उहाँहरूलाई त खोइ मैले अब के भनेर सम्झाउनु त? अब उहाँहरूको पनि अब त्यस्तै होला। अब यस्तै अब हामीलाई जसरी अब हर्क साम्पाङले जसरी हामीलाई अब घाँस काट्दा पक्रिनुहुन्छ, अलिकति ब्याङ्गे डढाउँदा पक्रिनुहुन्छ, उहाँलाई पनि भए त्यस्तै गर्नु भएको थियो होइन।
भनेपछि रिसिभी साधेको जस्तो भयो होइन?
अब त्यस्तै गर्नुहुन्छ होला, उहाँहरूसँग पनि त्यही भाषाले बोल्नुहुन्छ होला, त्यही पाराले तर्साउनुहुन्छ होला, त्यही भएर चाहिँ उहाँहरूको पनि अब भा रिसिभीले त्यस्तो।
भनेपछि
तर मैले त रिसिभीले गरेको होइन नि त
होइन, तपाईँको भनाइ चाहिँ के रह्यो भन्दाखेरि बुझ्दाखेरि चाहिँ हर्क साम्पाङ मेयरसँग रिसिभी भएका मान्छेहरूले गरेका होलान् भन्न खोज्नु भयो अनुमान
होला। हजुर त्यही हो, त्यही होला भन्ने जस्तो लाग्छ है। अब किनकि अब धेरै ठाउँ अब यो अब चावाचामा अब पोर्खी प्रारको साल पनि अब आगो लगाइदिए, तर अब त्यतिखेरको अब आगो लाउने पनि हर्क साम्पाङले सायद अब हाम्रै गाउँकोलाई कति अब भित्री मनले त सोच्नु भएको होला, तर हाम्रो गाउँमा त्यस्तो छैनौँ पनि। त्यही अस्ति मैले ब्यागे डढाउँदाखेरि अब भेट्टाउनु भयो, अब उहाँले चाहिँ यिनीहरू हो भन्ने शङ्का गर्नुभयो होला होइन। तर हामी त्यस्तो अब सोध्दैनौँ पनि, त्यस्तो गरेको पनि छैनौँ पनि। अब हर्क साम्पाङले चाहिँ अलिकति अब उहाँको अब हेर्ने दृष्टिकोणले चाहिँ अब त्यस्तो हेर्नुहुन्छ होला होइन। तर हामी चाहिँ त्यस्तो त्यो पाइप डढाइदिने, आगो लगाइदिने त्यस्तो हाम्रो त्यस्तो मन चाहिँ सोच चाहिँ छैन हाम्रो।
छैन त, तैपनि अब जे भए पनि त्यो पाइप काटिदिने, डढेलो लगाएर पाइप डढाइदिने जस्ता गर्ने जो जसले गर्नु भएको छ त्यो गर्नु चाहिँ राम्रो चाहिँ होइन
त्यो राम्रो त होइन नि त, कसरी राम्रो भयो त? तर हर्क साम्पाङले अब त्यत्रो दुःख गरेर लानु भएको छ, दुनियाँ अब सारा दुनियाँले सहयोग गर्नु भएको छ होइन। तर अब यस्तै हामीले पनि सहयोग त गरेको थियौँ। अब हामीले पनि श्रमदान खटेर यो भिरको उकालोमा हामीले हाम्रो फोक्सो फुलाएर उहाँको मान्छेले 15 जना 10 जनाले एउटा पाइप तान्यो भने हामीले 3 जना र 4 जनाले त्यस्तो उकालो पाइप हामीले पनि बोकिसकेका थियौँ।
हो। म पनि हजुर
तर त्यो निकाल्नुभयो हर्क साम्पाङले, त्यो देख्नुभयो क्या। त्यति गरेको हामीले त्यो फोक्सो फुलाउँदै पाइप बोकेको उहाँले साह्रो राम्रो गरी देख्नुभयो क्या हामीलाई।
त्यो चाहिँ हामीलाई साह्रै नै हाम्रो गाउँमा चाहिँ अलिकति कसैको पनि चित्त बुझेको छैन क्या। हामीले नगरिदिएको होइन नि त, हर्क साम्पाङलाई पनि आफ्नै गाउँमा पाइप लडाएर लानु भएको छ होइन, पानी लानु भएको छ। हाम्रो गाउँमा आउँदाखेरि हामी पनि यसो भ्याउँदाखेरि सघाइदिउँ न भनेर हामी पनि कति सघायौँ नि त, श्रमदान सघाएको थियौँ, तर उहाँले त्यो देख्नु भएन। उहाँले अहिले जुन ठाउँबाट पनि अब कति ठाउँबाट अब श्रमदान सघाउनुलाई आउनु भएको छ नि अब धेरै ठाउँबाट, तर उहाँहरूलाई पनि धरानमा आएर केही सानो कुनै अब गल्ती गर्नुभयो भने उहाँलाई पनि त्यो तैँले मलाई सघाएको थिइस्, श्रमदान गरिसकेको थिइस् भनेर उहाँले क्षमा गर्नुहुन्न, उहाँले पक्रेर पोच्नै हुँदो रहेछ भन्ने थाहा भयो क्या।
भनेपछि मेयर साम्पाङले जुन तपाईँमाथि गर्नुभएको व्यवहार चाहिँ राम्रो छैन, चित्त बुझे छैन भन्दै हुनुहुन्छ होइन? अझै पनि
होइन, चित्त त कसरी बुझाउनु त सर, एउटा गुन्डा शैलीमा गाडी, पुलिसको गाडी बोलाउँछ, नगरको गाडी बोलाएर अब गुन्डा शैलीमा ठाउँमा पुऱ्याउँछ भने त्यो कसरी चित्त बुझाउने त? चित्त बुझाउनु पो कसरी त? अब म अब त्यहाँनिर अब नाम्लो बिना होइन, एउटा खुकुरी बिना मेरो त घाँस काटेर घाँस राखेको सबुत शुद्ध छ, तर त्यस्तो देखि देखि पनि उसले त्यस्तो गर्छ भने चित्त त कसरी बुझाउनु त?
आज उहाँलाई यो तपाईँहरूको गाउँबाट पाइप धरान पाइप लगिराख्दाखेरि गर्नुभएको सहयोग व्यर्थ लाग्दैछ।
अब त्यो व्यर्थ त के होइन, उहाँलाई अब त्यो चाहिँ अब सहयोग गरेको, अब उहाँले सहयोग सम्झिनु भएन क्या, त्यो बुझ्नु भएन किन
जस यो चाहिँ अब बुझाइमा चाहिँ गल्ती कमी कमजोरी भएर चाहिँ यस्तो भयो है त।
त्यही सोध्नु पर्यो सर।
हजुर हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस् त।
ल दर्शक महानुभावहरू, यहाँनिर उपस्थित अन्य पनि हुनुहुन्छ, उहाँलाई पनि म क्यामेराको फ्रेममा ल्याउने छु र उहाँहरूलाई पनि सोध्नेछु। उहाँहरूलाई एक दुईवटा मात्रै प्रश्न रहनेछ। यो भिडियो अझै पनि जारी नै छ, लगातार नै छ, हेर्दै रहनुहोला। दर्शक महानुभावहरू, यति बेला अघि पनि मैले भनिसकेँ, बरा क्षेत्र नगरपालिका वडा नम्बर 1 को कटहरे भन्ने ठाउँमा छु। जुन मेयर साम्पाङले जङ्गलमा डढेलो लगाउने मान्छेलाई पक्राउ गरेर महेन्द्रनगर इलाकामा बुझाइसकेपछि त्यो बारेमा बुझ्नको लागि जो डढेलो लगाएको भनेर भन्दै हुनुहुन्थ्यो मेयर साम्पाङले भिडियोमा, उहाँसँग कुराकानी भइसकेपछि स्थानीयहरू पनि यहाँ हुनुहुन्छ, स्थानीयहरूसँग पनि केही कुरा गर्न गइरहेको छु। नमस्कार, यहाँ सबैलाई स्वागत छ।
नमस्कार।
हजुर, तपाईँहरूलाई त तपाईँहरूको यो गाउँको बाटो भएर पाइप गएको छ, अहिले कोका 1 कोका 2 को पाइप गइरहेको छ होइन? अब यसमा यो पाइप कोही बेला डढेर लाग्छ, कोही बेला बिचमा काट्छन्, यो बारेमा त तपाईँहरू सबभन्दा बढी छिटो थाहा पाउने तपाईँहरू हो नि त होइन? यो थाहा पाएर तपाईँहरूले मेयर साम्पाङलाई खबर पनि गर्नुभएको छ होइन?
हामीले धेरै पटक खबर गरेको छौँ, धेरैचोटि हामीले पाइप फुट्दादेखि लिएर हरेक हुँदाखेरि हामीले उहाँलाई अब हाम्रो माको सरलाई चाहिँ हामीले फोन गरेर चाहिँ तपाईँको पाइप टुटेको छ, जलेको छ भनेर हामीले खबर दिइरहेका थियौँ।
धेरैपल्टै भइसक्यो सर, हामीले धेरैचोटि गरेका छौँ पनि।
तर अब अहिले जस अब हामीले एनी टाइम उहाँले चाहिँ हामीले चाहिँ एउटा के भने धरान भनेको ककुली ठाउँ हो, पानी नपुगेको ठाउँमा उहाँले मेयर सरले चाहिँ लगेर अब अहिले जस्तै उहाँको जनता उहाँ लिड उहाँले गर्नुभयो मेयरले, त्यसपछि अब उहाँको जनतादेखि लिएर सारा संसारले चाहिँ उहाँलाई सहयोग गरेर हामी पनि एउटा सपोर्ट गरिदियौँ। हामीले एक दिन आफ्नो काममा मारेको उहाँलाई पनि सपोर्ट गर्नु भनेर हाम्रो सबैजना सपोर्ट गरेको थियौँ। तर हामीले सपोर्ट गर्दा गर्दा पनि अलिकति हामीलाई चित्त नबुझ्ने कारण यही हो कि उहाँले मामाले लाउनु भयो जङ्गलमा आगो डढेलो लाउनु भयो, डढेलो होइन एउटा त्यो ब्याङ्के पोल्दाखेरि चाहिँ एउटा हाम्रो समिति हाम्रो छ वन समिति, हामीलाई कमसेकम सूचना हुनु पर्थ्यो।
वन समिति
यहाँ कटहरेवासी भनेपछि पक्रियो भने पक्रेर चाहिँ तिमीहरूको मान्छेलाई चाहिँ यसो यसो भनेर मैले पक्रेर के गर्ने भने हामी खुद हाम्रो समिति थियो नि त। तर डाइरेक्ट पुलिसमा त हाम्रो चित्त दुख्ने कारण चाहिँ त्यो हो। गर्दाखेरि पोहोर पनि जब हर्क साम्पाङले पाइप बिछाइसकेर पाइप सञ्चालन भइसकेपछि आगो लागेको थियो राति 11 बजे। हामी खुद गएर फोन गरेर भएर राति निन्द्राको तालमा गएर पाइप मारिदिएर पाइप हामीले बचाइदिएको थियौँ। तर उहाँले हाम्रो गुण फर्काउनु भयो यो तरिकाले क्या, यो चाहिँ अलिकति हामीलाई बुझाइदिनु भएको
भनेपछि राति 11 बजीतिर जङ्गलमा डढेलो लागेको थाहा पाएर निभाउनु भयो र उता चाहिँ हर्क साम्पाङलाई पनि खबर गर्नुभयो, माकुमजीलाई खबर गर्नुभयो नि त, खबर गरेर उहाँहरू आउनुभयो र निभाइयो पनि,
हामीले उता खबर दिएको
होइन, आउनु भयो
उनीहरू आउनु भएन, उनीहरू नआएन, हामीले मारिसकेको, हामी मात्रै मारिसकेको।
तपाईँहरूले नै निभाउनु भयो।
11 बजी राति हामीहरू गएर हामीले मात्रै मारेर त्यो मान्छेलाई हामीले पत्तो लाएर पक्रेर पत्तो लाएर लिएर हामीले हाम्रो समूहबाट हामीले जरिमाना गराएको पनि छौँ।
ए त्यो डढेलो लाउने मान्छे नि पत्ता लाग्यो। ए भनेपछि त्यो डढेलो लाग्ने मान्छेलाई पक्राउ गरेर कारवाही पनि गर्नुभयो।
गरेको हो त्यो हामीले गरेर छाड्यो, तर हामीले त्यस्तो गर्थ्यौँ। अब पोहोर पारी पारी डढेलो लायो, अब त्यो चाहिँ अब कसले लायो के लायो त्यो चाहिँ अब हाम्रो गाउँभन्दा अब दुरै पर्छ, टाढै पर्छ, हाम्रो जङ्गल पनि पर्दैन।
हाम्रो जङ्गल होइन त्यो, फेरि हाम्रो जङ्गल भनेको यो बाख्रादेखि यता हो
जति हाम्रो एरियामा पर्छ हामीले पहिल्यैदेखि हर्क साम्पाङलाई सँग त अब भेटघाट पनि छैन। अब भेट्दै पनि अब हामी तपाईँ जस्तो बोल्नु पनि हुन्न। उहाँको जो सचिव सदस्यहरू जतिजना हुनुहुन्छ नि, कतिपल्ट हामीले भनेको छ जति हाम्रो एरियामा पर्छ, हाम्रो वन समूहभित्र पर्छ, त्यो चाहिँ तपाईँहरूले ढुक्कले बस्दा हुन्छ। जहाँ लाग्छ जे हुन्छ हामी गर्छौँ, तपाईँहरू ढुक्कले बस्नुहोस्। त्यो डढेलोको लागि तपाईँहरूले चिन्ता नलिनु भनेर हामीले कतिपल्ट भनि पनि रहेको छौँ। हामीले त्यो यो पाइप हाम्रो अहिले रोडमा पाइप पनि छ नि, त्यो पनि हामी गाड्नेको लागि सहयोग गर्छौँ। तर सरहरूसँग तपाईँहरूले राम्रोसँग सरसल्लाह गरेर हामीले सुझाव दिनु, हामी गरिदिन्छौँ भनेर पोहोर पनि भनेको हामीले।
त्यो डढेलो लागेको मान्छेलाई पक्राउ गरिसकेपछि, कारवाही गरिसकेपछि पनि मेयर साम्पाङले तपाईँहरूलाई सम्मान पनि गर्नुभएको थियो होइन?
होइन, त्यो त
पाए त्यो डढेलो होइन, तपाईँको यो तपाईँको पारी यो जुन देखिन्छ यो टुचन, त्यो टुचनको उयो अहिले पनि देखिन सकिन्छ, उ त्यो टुचन लागिराखेको, त्यहाँदेखि त्यो पाइप नजलेको, त्यहाँदेखि यताको सबै यहाँ माथिसम्म लगभग तपाईँको निकै हो नि, कति माला हो अब त्यहाँनिर कति माला हो, त्यो मालाको त्यो पाइप यहाँ तल झारिराख्नु भएको थियो क्या।
हजुर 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 हजुर।
त्यो हामीले बिहान उहाँको टिमहरू आउँदाखेरि चाहिँ हामीले तल खोलामा झारिसकेको थियौँ, त्यति 10जनाले झारेर
यहाँकै सबैजना यहाँकै मान्छेहरू,
सबै
सबै हामी यहाँका
हामी यहीँको उहाँको
हामी नै हो, हामी
हामी नै हो।
जुन उताको धरानबाट सर्वदान आउने टोलीहरू आउँदाखेरि हामीले खोलामा झारिसकेको थियौँ क्या त्यो पाइप।
स्थानीय हो सबै।
त्यहाँबाट हामीले उँभो तानेर बेलामा सकेर पनि उहाँ हामीलाई बोलाएर घन्टाघरमा हामीलाई दोसल्ला अडाएर उता विदेशबाट खै अब कति हो सहयोग गर्नुभएको थियो, आर्थिक सहयोग पनि र
आर्थिक सहयोग पनि, सम्मान पनि भएको थियो।
भएको थियो, अब भएको कुरो भएकै भन्नुपर्छ सर।
आर्थिक सहयोग पनि भएको थियो। अनि 10जना थियौँ हामी, 10जनालाई पैसा पनि दिनुभयो र त्यहाँ कन्सर्ट भएको रहेछ, कन्सर्टको लागि हजार हजारको टिकट पनि दिनुभएको थियो।
भएको हो।
हामी आएको थियौँ, कन्सर्ट पनि हेरेर हामी फर्केका थियौँ के। त्यसरी हामीले चाहिँ यहाँनिर धेरै
भनेपछि समग्रमा सम्बन्ध सुमधुरै थियो। अन्तिममा चाहिँ यो बुझाइमा गलत भएर हो कि त्यस्तो भएको रहेछ।
अन्तिममा चाहिँ हजुर अधुरो
र ल ठिकै छ, हामी अन्तिममा छौँ। म अन्तिममा के भन्न चाहन्छु भने धरान उपमहानगरका प्रमुख मेयर हर्कराज राईज्यूलाई म पनि अनुरोध गर्न चाहन्छु, यो कटहरेवासी जो जो हुनुहुन्छ, दाजुभाइहरू, यहाँका दिदीबहिनीहरू जो जो हुनुहुन्छ, यो ठाउँबाट दुईटा पाइपहरू चाहिँ कोका भाग 1 र भाग 2 को पाइपहरू गइरहेको छ। अवश्य पनि यो पाइपलाई सुरक्षा गर्नको लागि अब हेरालु भनौँ या चौकीदार भनौँ अथवा के भनौँ होइन, जसलाई संरक्षण गर्नको लागि कर्मचारीहरू पनि चाहिन्छ होला, कर्मचारी पनि नियुक्त गर्ने योजना होला धरान उपमहानगरपालिकाको। त्यसैले गर्दाखेरि नगर प्रमुख हर्कराज साम्पाङलाई के पनि अनुरोध गर्न चाहन्छु भन्दाखेरि टाढोको देउता नजिकको भूत मध्येमा नजिकैको भूत काम लाग्ने भन्ने हाम्रो नेपाली उखान चरितार्थ भए जस्तै त्यो कर्मचारीहरू राख्नुहुन्छ त्यो ठाउँमा यो भनौँ न यो पाइपको हेरालु हेर्नको लागि, रेखदेखको लागि राति दिउँसो जति बेला हुन्छ, 24 घन्टा हुन्छ, कति बेला हुन्छ नियुक्ति गर्नुहुन्छ होला धरान उपमहानगरपालिकाको तर्फबाट। त्यहाँबाट नियुक्ति गर्नुहुन्छ, राख्नुहुन्छ भने चाहिँ उहाँहरूले यति योगदान गर्नुभएको छ रहेछ। योगदान गर्ने थुप्रैजना हुन्छ, देश विदेशबाट थुप्रैजना हुनुहुन्छ, युकेबाट हुनुहुन्छ, हङकङबाट हुनुहुन्छ, कोरिया, जापान, अस्ट्रेलिया, विभिन्न देशबाट हुनुहुन्छ। जहाँ जहाँबाट नेपालीहरूले कर्मथलो बनाएर बसिराख्नु भएको छ उहाँहरूले त्यहाँबाट सहयोग गरिराख्नु भएको छ। त्यही पनि उहाँहरू यहाँको स्थानीयवासी, प्योर चाहिँ स्थानीयवासी भएको हुनाले उहाँहरूलाई पनि समेटेर कर्मचारीको रूपमा चाहिँ नियुक्ति गरिदिनु होला भन्न चाहन्छु। र यो कर्मचारी बन्नको लागि तपाईँहरू तयार हुनुहुन्छ?
होइन। अब उहाँले अब राम्रै सरसल्लाहले गर्नुहुन्छ, दिनुहुन्छ भनेदेखि त कस्तो गर्दैन नि त। गरे उहाँले नदिँदा पनि त हाम्रो एरिया त हामीले सर गरिरहेको छौँ,
त्यही त, अब नजिकमा हुनुहुन्छ होइन, नदिँदा पनि सुन्नु, मैले सके नदिँदा पनि गर्नुभएको थियो, त्यो राम्रो,
मलाई एउटा कुरा के भने नदिँदा
नदिँदा पनि गरिरहेको थियौँ हामी, छँदै
त्यो छँदैछ। मैले भन्न खोजेको चाहिँ दिएपछि चाहिँ झन् जिम्मेवारी हुन्छ होइन, जिम्मेवारी हुन्छ होइन।
त्यो त आफ्नो
अब म त्यहाँ चौकीदार हो भने मेरो ड्युटीहरू के के हुन्छ होइन, उताबाट खटाएको हुन्छ, त्यो अनुसार हुँदाखेरि चाहिँ सबै पाइपहरू सुरक्षित रहन्छन्।
हो
जङ्गल एरिया, गाउँ एरिया, तपाईँहरूको एरियामा अब सबै सुरुदेखि अन्तिमसम्म 46 किलोमिटरै एकजना दुईजनाले हेर्नुपर्छ भन्ने हुँदैन।
हुँदैन हुँदैन, त्यो त
यति किलोमिटरदेखि यति किलोमिटरसम्म चाहिँ फल्नाले हेर्ने होइन, अथवा दुईजनाले हेर्ने, एक्लै पनि फेरि जङ्गलको ठाउँमा फेरि चाहिँ सेक्युरिटीको हिसाबले आफूलाई अप्ठ्यारो पर्ला, डर पर्दा हुन्छ।
एकजना मात्रै हिँड्नु डरमर्द पनि हुन्छ, डरमर्द पनि हुन्छ,
त्यसले गर्दाखेरि अब दुईजनाको ग्रुपमा त हुनै पर्यो कमसेकम, हो कि होइन? त्यसैले गर्दाखेरि मैले सोध्न चाहेको चाहिँ तपाईँहरूले यदि मेयर साम्पाङले चाहिँ तपाईँहरूलाई कर्मचारीको रूपमा नियुक्त गर्नुभयो भने, यो पाइप रेखदेखको लागि नियुक्त गर्नुभयो भने तपाईँहरू चाहिँ त्यो कर्मचारी बन्न तयार हुन्छ कि हुनुहुन्न भन्न खोजेको?
हुन्छ त्यो हुन्छौँ सर। तर अरूको समूहमा चाहिँ
एकदम एकदम
हुन्छौँ
होइन, अरूको समूहमा
एकदम एकदम हो कि
एकदम खुसीको साथ
चाहिँ होइन सर, यो भित्रको आमा त्यतिकैमा हामी लिइहाल्छौँ।
जिम्मेवारी दिएर होइन, अब चाहिँ कर्मचारीकै रूपमा चाहिँ उहाँले नियुक्ति गर्नुभयो, कर्मचारीको रूपमा नियुक्ति गर्नुभयो भने झन् राम्रो गरी गर्छौँ, हो कि होइन?
कर्मचारीको रूपमा दिनुभयो भने त, नियुक्त गर्नुभयो भने त त्यतिमै गरिहाल्छ, झन् राम्रो हो सर।
चाहना
उहाँसँग एकपल्ट भेटेर कुरा गर्न ठुलो भनौँ इच्छा छ भनौँ न।
इच्छा छ हजुर।
हजुर, हामीले जुन कि त हाम्रो एरियामा अहिलेसम्म पनि कतै काटिएको पनि छैन, पाइप टुटेको पनि छैन होइन, हामीले गरिरहेको छौँ।
तपाईँले सुरक्षा गरिराख्नु भएको छ नि त्यो त नि,
तर हामीले गर्दा गर्दै पनि यो अवस्था भइदिएकोमा चाहिँ साह्रै हामीलाई चाहिँ गुनासो भनौँ न, भित्रैदेखि नै गुनासो
गुनासो छ
यो चाहिँ दादागिरी नै देखेको जस्तो लाग्यो कि साँच्चीकै दादागिरी एउटा देखाएर गाउँलेलाई चाहिँ एउटा किरा फट्याङ्ग्रा जस्तो सोचेर चाहिँ गर्नुभयो जस्तो व्यवहार लाग्यो कि।
लागिराखेको क्या हामीलाई चाहिँ।
तर हाम्रो मेनले बुझ्नुपर्ने कुरा हो। मेयर चाहिँ खुद आएर चाहिँ हामीसँग अब भेट्नु आउनुभयो भने राम्रो। अब यस्तै तालले गर्नुभयो भने साँच्ची नै जे पनि हुनसक्छ। यो चाहिँ हो हाम्रो मेयरले चाहिँ यो चाहिँ बुझिदिनै पऱ्यो, आएर अब हामीसँग कुरो गर्नु पऱ्यो। अब हामीले किनभने अब हामी एउटा चित्त नबुझ्ने कुरा भनेको गाउँठाउँमा भनेको घाँस दाउरा पानी चाहिन्छ। अहिले चैत वैशाखको मुमा घाँस भनेको भुइँमा हुँदैन, रुखबारै हो। त्यो पनि किरासँगको हुन्छ, अब कमिलासँगको हुन्छ, झारिन्छ। अब कुनैले उसको पाइप जलाइदिएर उसको अब कसै कसै होइन नराम्रो नियत हुने मान्छेले त लगाइदिला। अनि हामी घाँस दाउरा खुकुरी बोकेर गयो, के भयो ए भाइ तैँले लाइस् भन्यो, हामी फेरि उयो पाएर त यही रहेछ नि त, आउने नै भयो नि त यो त।
भनेपछि समस्या त आउने नै भयो। कस्तो त तपाईँको भने मैले स्पष्ट के बुझेँ भन्दाखेरि चाहिँ घाँस दाउरा गर्नको लागि खुकुरी बोकेर जङ्गल जानुभएको हुन्छ, त्यति बेला उहाँ अब मेयर साहबले अथवा कसैले चाहिँ देख्नुभयो भने फल्ना खुकुरी बोकेर जाँदै थियो, अब त्यो पाइप काट्ने मान्छे यही हो भनेर पक्रेर फेरि पुऱ्याइदिएला भन्ने डर छ फेरि,
हो त्यो त हुन्छ, त्यो हो त्यो डर छ नि, हामीलाई पनि डर
आगो लागिराख्ला त्यो मान्छे होइन।
होइन?
हुन्छ नि त।
त्यहाँनिर पाइप काटिराखेको हुन्छ, अनि त्यतै नजिकतिर तपाईँहरू घाँस काट्नको लागि जाँदै गरेको हुन्छ, त्यति बेला देख्नुभयो भने फेरि लु यो चाहिँ पाइप काट्ने चाहिँ यही मान्छे हो भनेर फेरि पुऱ्याइदिएला फेरि उता।
हो त्यही पुऱ्याइदिएला। त्यो चाहिँ हाम्रो एउटा त्यो चाहिँ होइन, यो तरिकाले त नहोस्।
हजुर हुन्छ, यस्तो नहोस् अब चाहिँ।
पहिले त गाउँठाउँको कुरा त गाउँठाउँमै मिल्ने हो नि त, होइन र?
हुन्छ, हस्, धन्यवाद यहाँहरू सबैजनालाई।
अब त सर एकछिन है, तपाईँको अब त आग लागिरहेछ, एकछिन आगो लागिरहेछ भने हामी खबर गर्ने हाम्रो औकात त छैन।
हुन्छ, हस्।
अब त हराइ त हाल्नुभयो, पाइप काटिरहेछ भने हामी सुनाउँदैनौँ
हराइ त
होइन, त्यस्तो नगर्नुहोस्, त्यसो नभन्नुहोस्, होइन होइन
सर, तैँले यो भनेर आरोप आउने रहेछ नि त सर। अब त आउँछ होला नि त सर त्यसरी त।
होइन होइन, म पनि गएर भन्छु र यो चाहिँ भिडियो सन्देशबाट पनि मेयर साहबले थाहा पाउनुहुनेछ। तपाईँहरूले त्यस्तो कुनै जानकारी पाउनुभयो, पाइप काटिएको जानकारी पाउनुभयो, डढेलो लागेको जानकारी पाउनुभयो भने जानकारी गराउनुहोस्। यो मिसअन्डरस्ट्यान्डिङ भएको हो, यो बुझाइमा चाहिँ अब अलिकति तलमाथि भएको मात्रै हो, यस्तो उहाँले गर्न खोज्नु भएको पनि होइन। उहाँ एकदमै न्यायप्रेमी हुनुहुन्छ होइन, माया गर्नुहुन्छ, सबैलाई समान रूपले हेर्नुहुन्छ। उहाँले हेर्ने आँखा समान नै मैले देखेको छु आजसम्म। कतिले के भन्नुहुन्छ त्यो मलाई सरकारको विषय र होइन, हर्क साम्पाङ नराम्रो छ, यस्तो छ, उस्तो छ, यहाँ छ, त्यहाँ छ भनेर भन्नुहुन्छ। हर्क साम्पाङ कतिले राम्रो छ, यस्तो यस्तो, हर्क साम्पाङ भगवान हो भनेर भन्नुहुन्छ। उहाँहरूको भन्ने कुरा हो, राम्रोले राम्रो भन्नुपर्छ, नराम्रोले नराम्रो भन्नुपर्छ भन्ने पक्षमा। त्यसैले गर्दाखेरि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु सबैजनालाई, फेरि त्यस्तो खालको डढेलो लागेको थाहा पाउनुभयो, देख्नुभयो भने यो रिसिभी साधेर तपाईँहरूले खबर नगर्ने, चुप्प लगाएर बस्ने, ए ठिकै भएछ, डढ्नै पर्ने थियो डढेछ भनेर चाहिँ नबसिदिनु होला।
होइन।
हामी दुईजना हजुर बोल्दा बोल्दै हामी दुईजनै हो।
यो कि यो हजुर, यो तपाईँहरूलाई यति बेला सुन्नु, म भन्दैछु, तपाईँहरूलाई यति बेला रिस छ, आवेग छ। मेयर साम्पाङले चाहिँ एकैचोटि चाहिँ सामान्य कुरामा चाहिँ प्रहरीकोमा पठाएर चाहिँ यसो यस्तो गर्नुभयो भन्ने बारेमा तपाईँलाई आवेग छ। यो आवेगलाई चाहिँ शान्त भएर हामीहरूले चाहिँ यसलाई चाहिँ यो रिसलाई चाहिँ शक्तिमा परिणत गरेर, शक्ति भनेको कस्तो भन्दाखेरि पोजिटिभ इनर्जी, सकारात्मक रूपले सोचेर आइन्दा चाहिँ यस्तो नहोस् भनेर चाहिँ तपाईँले कामना गर्नुभएको छ। यो बारेमा मेयर साम्पाङलाई तपाईँहरूले चाहिँ भेट्नको लागि अनुरोध पनि गर्नुभएको छ। यो पनि मैले कुरा बुझेको छु, भिडियो धेरै लामो पनि भइसक्यो होइन। र मेयर साम्पाङलाई म पनि भन्छु र भेटेर पनि भन्छु, तपाईँहरूको समस्या पनि भन्छु, उहाँले हेर्नु पनि हुन्छ, रिभ्यू पनि गर्नुहुन्छ, समाचारहरू भिडियोहरू रिभ्यू पनि गर्नुहुन्छ, कसले कस्तो के अपडेट गरेछ भनेर। र प्रत्यक्ष म भेटेर पनि भन्नेछु यो बारेमा। फेरि पनि म अन्तिममा मेयर साम्पाङलाई केही सन्देश दिन्छु यो भिडियोबाट, तपाईँहरू एकछिन यता आउँदैन। हस् त दर्शक महानुभावहरू, तपाईँहरूले थाहा पाइहाल्नुभयो, यहाँका कटरेवासीहरूसँग पनि गरियो र जो चाहिँ आरोपित व्यक्ति हुनुहुन्थ्यो उहाँसँग पनि कुराकानी गरियो। कुराकानी गर्दाखेरि कुराकानी के आयो भन्ने बारेमा तपाईँले बुझिहाल्नुभयो। र विशेष गरेर धरान उपमहानगरका प्रमुख हर्कराज साम्पाङलाई म मेरो व्यक्तिगत तर्फबाट पनि केही अनुरोध गर्न चाहन्छु। अब यो कोका 1 र 2 को पाइप चाहिँ यति बेला धरान पुगिसकेको छ, 2 को पनि पुग्यो। अब आउने आज बिहिबार हो, शुक्रबार शनिबारको दिन विष्णु ट्याङ्कीमा पानी खस्नेछ। अघि बिहान पनि उहाँले सरसफाइ कार्यक्रममा बताउनु भएको थियो। त्यसैले गर्दाखेरि यो पाइपको सुरक्षाको लागि मेयर साहब तपाईँले कर्मचारीहरू नियुक्त गर्नुपर्ने हुन्छ, तपाईँको भिजनमा होला कर्मचारी राख्नुपर्छ भनेर पुनः पनि म के जानकारी गराउँछु तपाईँलाई भन्दाखेरि, के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ कटरे निवासी लगायत जो जो यहाँनिर आसपासमा रहनुभएका खोरिया बस्ती लगायतका विभिन्न बस्तीका दाजुभाइहरूलाई पनि कर्मचारीको रूपमा नियुक्त गर्नुहोला। उहाँहरूलाई नियुक्त गर्दाखेरि किन, उहाँहरूलाई नियुक्त किन गर्नुपर्छ भन्ने बारेमा मैले अघि पनि भनिसकेको छु र भिडियो पनि आइसकेको छ, फेरि पनि दोहोऱ्याउन चाहन्छु। नजिकको भूत र टाढाको देउता, हाम्रो नेपाली उखान चरितार्थ छ। त्यसैले गर्दाखेरि टाढाको देउता भए पनि नजिकै भूत काम लाग्ने भएकोले गर्दाखेरि फेरि अनर्थ रूपमा नसम्झिने होला यसलाई। फेरि मैले भनेको स्थानीयवासीहरूलाई दिनुभयो भने धेरैभन्दा धेरै राम्रो हुन्छ।
यो चौकीदार गर्ने भनौँ या पहरेदार गर्ने भनौँ या हेरालु भनौँ या के भनौँ हो, यो चाहिँ उहाँहरूलाई चाहिँ धरान उपमहानगरपालिकाले नियुक्त गर्यो भने यो पाइपहरू राम्ररी संरक्षण हुनेछ भन्ने मेरो पनि आशा छ। त्यसैले गर्दाखेरि यो बारेमा मेयर साम्पाङले चाहिँ यसलाई चासोको साथ राख्नुहोला र कटहरे बासी दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना चाहिँ तपाईँसँग भेट्नको लागि, भेटेर साक्षात्कार गर्नको लागि उहाँहरू तयारी हुनुहुन्छ। उहाँहरूको सन्देश यो रहेको छ। त्यसैले गर्दाखेरि तपाईँसम्म यो समाचार, यो म्यासेज पुग्यो भने मेयर साम्पाङज्यू तपाईँ चाहिँ कटहरेमा आएर एकपल्ट समन्वय गरेर स्थानीयसँग बसेर सरसल्लाह गरेर कुरा के हो भनेर तपाईँहरू बिच एकपल्ट भेटवार्ता होस् भन्ने कामनाका साथ बिदा हुन चाहन्छु। यो भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र च्यानलमा यदि नयाँ कोही हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा भिडियोलाई सेयर पनि गरिदिनु होला र अन्तिममा पुनः भन्न चाहन्छु, भिडियो सामग्री बनाउन यो सबै कुरा गर्नको लागि सजिलो छैन, धेरै अप्ठ्यारो छ। त्यसैले गर्दाखेरि सब्सक्राइब चाहिँ गर्नु भएको छैन भने अवश्य सब्सक्राइब गरिदिनु होला भन्दै यहाँहरूको दिन शुभ रहोस्। अर्को सामग्रीमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार।